साली भन्ने उताबाट दाई भनेपछि त कसरी कुरा मिलाउँदैन
होइन,
होइन, दाइ भेना पनि दाइ समान नै हो नि त।
सालीको अर्थ त बहिनी नै हो नि, बहिनी नै हो नि त,
दाइ पछिको दाइ नै हुनुहुन्छ नि त भेना पनि, त्यही भएर पनि।
त्यो हो नि त। सबै भेनाहरू एलिना जस्ता हुँदैन नि त।
हजुर।
मेरो श्रीमती आजलाई खुसी हुनुहुन्छ होइन, श्रीमती खुसी, श्रीमतीको नाम खुसी भयो, त्यसपछि म झन् खुसी छु। ल हेर्नु होला अलिअलि मेरो
रियलमा चाहिँ होइन नि,
मेरो अझ खुसी मात्रै होइन, मलाई गर्मी पनि भइरहेछ फेरि, यहाँ पसिना आइरहेछ।
के होइन, पैसा मेरो डुबिरहेछ, उहाँहरू अब खुसी
होइन, यो चाहिँ डुब्दैन है, यो सिर्जना डुब्दैन।
अब बहिनी ज्वाइँ नै भन्नु पर्ला अब आजलाई, होइन?
आजको लागि चाहिँ।
तपाईँले खोजेकै त्यही हो, होइन?
आज
अब शङ्कर ज्वाइँ साहबले एकदमै राम्रो भिडियो बनाउनु भएको छ, मलाई डुबाउने आफ्नो ठाउँमा छ, होइन? तर
दाइले हेर्दै हुनुहुन्छ यो पक्कै।
ज्वाइँ हो जे भने के फरक पर्छ त, रिसायो निशा बहिनी फिर्ता ल्याइदिन्छु, के भन्नु?
अब यसैमा पनि बहस गर्ने विषयमा चाहिँ कसैले अब पोजिटिभ पक्षबाट गर्नु होला, कसैले नेगेटिभ गर्नु होला, तर जहाँसम्म लाग्छ म हिजोसम्म चाहिँ यसको विरुद्धमा थिएँ, आज त सपोर्ट गर्नु पर्ला जस्तो भइसक्यो।
हजुर किन त्यो किन
किन ल्याउनु सोचेको?
उहाँकै लागि सोच्नुको कारण के हो होइन?
हिजोसम्म बरु के थियो होइन, आजबाट त्यसको पक्षै खोल्नु पर्ला जस्तो लागिसक्यो मलाई।
होइन, खुसीजीलाई नै देखिसके पछाडि चाहिँ बहुविवाह गर्नुपर्छ भन्ने पक्षतिर तपाईँ लाग्नुभयो।
ठ्याक्कै त्यसो तोकेर त नभनौँ।
किन पुरुषले मात्रै चाहिँ दुईवटा बिहे गर्न पाउने ल्याउने, महिलाले पनि दुईवटा बिहे गर्न ल्याउँदा भइगयो, होइन?
हो, ल्याउनु पर्यो वकिल साहब।
बराबर हुन्छ। त्यसो हो भने बहुविवाहको कानुन ल्याउने नै हो भने महिला पुरुष दुवैले दुईवटा विवाह गर्न पाउने भन्ने ल्याउनु पर्यो। अब होइन भने पुरुषले मात्रै दुईवटा विवाह गर्न ल्याउने चाहिँ वकिल साहब सरी, यो मान्दिनँ म त।
ल, अमेरिकावासीहरूलाई चाहिँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यो त इम्पोसिबल, त्यो कुरा त म सार्वजनिक रूपमै भन्छु। यदि म अमेरिका बसेँ भने नेपालमा भएको सारा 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 मेरो सम्पत्ति जति सबै बहिनीको नाममा।
दाइ उतै गएर बस्नु है।
होइन होइन, मैले त्यो कहिले पनि कल्पना पनि नगरेको कुरा हो।
यसलाई रेकर्ड गरेर यसलाई बगाइदिए राख्नु पऱ्यो है।
एउटा राम्रो नियतले जोडेका सम्बन्धहरू टिकिरहन्छन्। अब उहाँ मेरो साली, उहाँ भट्टराईको छोरी, म भट्टराईको ज्वाइँ। मलाई एउटा विश्वास त्यो पनि छ, किनभने जस्तो मैले खुसी बहिनीले एउटा सायद सुशान्त केसीको एउटा गीत होला, उहाँले 50वटा भन्दा बढी बनाउनु भएको छ कि टिकटक, अनि त्यो सबै उहाँले बनाएको टिकटकहरूमा उत्तिकै राम्रो प्रतिक्रियाहरू, त्यत्तिकै राम्रो लाइक, राम्रो एकदम।
पनि भएन।
मलाई सबैभन्दा त्यो गीतमा चाहिँ रचना रिमालको एउटा सक्रियता, एउटा गीतप्रतिको माया।
अलि त्यति धेरै खासै त्यसका गीतहरूको भ्यू छ जस्तो मलाई लाग्दैन। दाइलाई के लाग्छ?
सही भन्नुभयो, एकदम अहिले पत्रकारकै जस्तो कुरा गर्नुभयो।
ए हजुर, अघिसम्म चाहिँ के भयो?
अहिलेसम्म युट्युबर।
पब्लिक फेस भइसकेपछि जे भए नि कि त सोसल मिडिया नै चलाउनु भएन, यदि चलाइसकेपछि राम्रो नराम्रो दुवै कुरालाई सहन सक्ने हुनुपर्छ जस्तो लाग्छ एक कुरा।
ओ my God, खतरै छ बहिनी त।
अनि अर्को कुरा भनेको चाहिँ पब्लिकमा पोस्ट भइसकेपछि मान्छेहरूले आफ्नो थट ब्याक त गर्न पाउनुहुन्छ जस्तो लाग्छ जहाँसम्म। अब त्यसलाई चाहिँ कसरी लिने आफूमा भर पर्ने कुरा हो। राम्रोलाई मात्रै लिने, नराम्रोलाई लिनुपर्छ भन्ने जबरजस्ती त छैन। यस्तो हो, मान्छेले म जे हो त्यही भएर मलाई चिन्नुहोस् भन्ने लाग्छ क्या। मलाई चाहिँ मेरो गलत पाटाहरू छुपाएर म राम्रो बनेर चिनिनु भन्दा पनि म भित्र जे छ राम्रो नराम्रो दुवै कुरा चाहिँ निस्कियोस् न त। मेरो असली साथी फ्यान हो भने चाहिँ उहाँहरूले मेरो दुवै पाटालाई एक्सेप्ट गरिहाल्नुहुन्छ। अब मलाई चाहिँ त्यस्तो गलत ढाकेर सही मात्रै देखाउनु चाहिँ उचित लाग्दैन। म गलत पनि छु, कता कता गलत पनि देखिन्छु होइन। कतिपय चाहिँ म यस्तो कुरामा पनि विश्वस्त छु कि नजर लाग्छ भन्ने कुरामा पनि विश्वस्त मान्छु म चाहिँ होइन। कतिपय सम्बन्धहरू चाहिँ नजरले गर्दा पनि टुटिने छुट्टिने हुन्छ, अनि पब्लिकलाई देखाउँदा मात्रै आफ्नो मान्छे हुन्छ, नदेखाउँदा हुन्छ भन्ने छैन। आफ्नो मान्छे आफूसँगै हुन्छ, आफूलाई साथ सपोर्ट दिनुभएको छ भने त्योभन्दा ठुलो कुरो केही पनि होइन।
अलि ठिकै मूल्यमा के अरे बजेटमा गरौँ भनेर हामी प्रयास गरिरहेका छौँ। यसको लागि मैले अब उहाँहरू बहिनी ज्वाइँ दुवै बहिनी ज्वाइँ भन्न के अरे मैमा झौला जुठा भाँडा भात पनि पकाउला, ठुस्सा ठुस्सा पर्छौ तिमी हाँसेरै फकाउला, चुरा पोते ऐना सारी नयाँ नयाँ लाउली मेरी माया, ए सारी नयाँ नयाँ लाउली मेरी माया, पालपाली कान्छोसँग जाने हो कि होइन, पालपाली कान्छोसँग जाने हो कि होइन। यो चाहिँ राम्रै भइरहेछ। गीत अझै पेल्नु पर्यो, अझै टिकटक बनाउनु पर्यो, तपाईँले मतलबै नगर्ने भनेको छ। बिचरा जहाँ हुँदा पनि बहिनीले प्रचार प्रसार गरिराखेको छ, प्रमोसनको लागि चाहिँ एकदमै खटिराखेको छ। अहिले भर्खरै पनि कुरा भएको थियो। त्यसले गर्दाखेरि कलाकारमा त्यो चाहिँ हुनुपर्छ के,
उहाँको रिक्वेस्टमा जोडिन पाउँदा चाहिँ मलाई एकदम एकदम मलाई सीमा नै छैन खुसीको चाहिँ। अनि आशा छ सबैजनाले मन पराइदिनुहुन्छ उहाँको फर्स्ट सहकार्य भन्ने। अनि त्यस्तै हो, हामी चाहिँ जोडिएको टिकटकको माध्यमबाट नै हो।
रमाइलो भइरहेछ। यो यस वर्षको यो मेरो दोस्रो गीत हो यो चाहिँ। र यो गीतको विशेषता, खास प्रमुख विशेषता भनेको दुईटा छ। एउटा चाहिँ यो रमेश विजीज्यूले लेख्नुभएको गीत हो यो, होइन, उहाँको शब्द यसै पनि राम्रो हुन्छ।
यसै पनि राम्रो हुन गइहाल्यो। पङ्गेनी दाईको अफिसियल युट्युब च्यानलबाट नयाँ गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला। ओके, आज हामी यति बेला बद्रि पङ्गेनी दाईको तीज गीतको सुटिङमा छौँ। फेरि पनि तीज गीत सुन्न पाइने भयो, हामी एकदमै खुसी छौँ। बद्रि पङ्गेनी दाईसँगै खुसी भट्टराईजीसँगै भेषराज दाई हुनुहुन्छ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ।
धन्यवाद।
हस्, नमस्ते।
दाई, यो पानीले यति डिस्टर्ब गर्दा पनि काम गर्न छोड्नु भएको छैन है?
काम त गर्नु पऱ्यो नि, काम गर्नु पऱ्यो। अब हामीले अब तिज पनि लगभग लगभग नजिक आइसक्यो। छिटोभन्दा छिटो काम सकाएर दर्शकको छिटोभन्दा छिटो गीत सकाएर दर्शक समक्ष पस्किनको हतार हामीलाई पनि छ। त्यसले गर्दाखेरि अब यो पानी नबनेर हामी सुटिङ जारी राखिरहेका छौँ।
कस्तो भइरहेछ दाई?
रमाइलो भइरहेछ। यो यस वर्षको यो मेरो दोस्रो गीत हो यो चाहिँ। र यो गीतको विशेषता, खास प्रमुख विशेषता भनेको दुईटा छ। एउटा चाहिँ यो रमेश विजीज्यूले लेख्नुभएको गीत हो यो, होइन, उहाँको शब्द यसै पनि राम्रो हुन्छ।
यसै पनि राम्रो हुन गइहाल्यो।
अनि त्यसपछि यसमा अर्को चाहिँ हाम्रो खुसीजी खेल्नु भएको छ, होइन।
साली भइसकेपछि जी चाहिँ लाग्दैन है पछाडि।
अब मिडियाको अगाडि सम्मान पनि त गर्नु पऱ्यो नि। सालीलाई सम्मानै गर्नु पऱ्यो नि, होइन र? साली भने त बहिनी हो नि,
तपाईँ जता जता काम गर्नुहुन्छ त्यति त्यति सम्बन्ध जोडिन्छन् कि, कोही साली, कोही के कोही के होइन, यो कसरी ठोकिन पुग्नुहुन्छ कि?
होइन? त्यही सम्बन्ध जोडिन्छ र त मेरो सम्बन्ध टिक्छ नि त, होइन? हामी सफा मनले एउटा राम्रो नियतले जोडेका सम्बन्धहरू टिकिरहन्छन्। अब उहाँ मेरो साली, उहाँ भट्टराईको छोरी, म भट्टराईको ज्वाइँ।
ओके, अब खुसीजीतिर जोड्यौँ न होइन।
हजुर,
टिकटकतिर एकदमै धेरै फेमस हुनुहुन्छ होइन?
त्यस्तो फेमस त नभनौँ।
होइन हुनुहुन्छ। बद्रि दाईको टिमसँग चाहिँ हजुर कसरी जोडिन पुग्नुभयो?
सर्वप्रथम त हजुरलाई धन्यवाद। अनि फर्स्ट अफ अल त मेरो दाइ आदरणीय दाइ बद्रि दाइलाई पनि एकदमै हार्दिक नमन गर्न चाहन्छु। उहाँसँगको फर्स्ट सहकार्य नै हो। एकदमै खुसी लागेछ उहाँले रिक्वेस्ट गर्न पाउँदा र म उहाँको रिक्वेस्टमा जोडिन पाउँदा चाहिँ मलाई एकदम एकदम मलाई सीमा नै छैन खुसीको चाहिँ। अनि आशा छ सबैजनाले मन पराइदिनुहुन्छ उहाँको फर्स्ट सहकार्य भन्ने। अनि त्यस्तै हो, हामी चाहिँ जोडिएको टिकटकको माध्यमबाट नै हो। म उहाँहरूको
मेन कारण चाहिँ उहाँ होइसिन्छ, उहाँ होइसिन्छ।
भेषराज दाई,
पहिलादेखि नै उहाँको गीतहरूमा टिकटक चाहिँ बनाएर आउँथेँ अनि राम्रो लाग्थ्यो मलाई त्यो।
एउटा कुरा चित्त बुझेन क्या, तपाईँ साली भन्ने उताबाट दाई भनेपछि त कसरी कुरा मिलाउँदा होइन?
होइन,
होइन, दाइ भेना पनि दाइ समान नै हो नि त।
सालीको अर्थ त बहिनी नै हो नि, बहिनी नै हो नि त,
दाइ पछिको दाइ नै हुनुहुन्छ नि त भेना पनि, त्यही भएर पनि हो।
त्यो हो नि त। सबै भेनाहरू एलिनाको जस्ता हुँदैन नि त।
हजुर, कस्तो झ्यार। ओके, भेषराज दाई, अब हजुर त पेसाले
हजुर,
भेषराज होइन, भेष केसी भन्नु, भेष दाई भन्नु।
ए भेष केसी दाई, ओके भेष दाई, ओके भेष दाई होइन, अघि राज भने जस्तो लाग्थ्यो, त्यही भएर
भेष केसी, भेष दाइ, यस
होइन,
मैले राज थपिहालेँ, त्यही पनि ठिक छ, नाम मैले
भेष ठिक छ,
ठिक छ, ठिक छ।
गलत त भनिनँ, भेष दाई नै हुनुहुन्छ। पेसाले वकिल हुनुहुन्छ, गीत सङ्गीतलाई पनि माया गर्नुहुन्छ।
गर्छु।
आज बद्रि दाईसँग यसरी जोडिन पाउनु भएको छ होइन, बद्रि दाईसँग कसरी जोडिन पुग्नुभयो यो गीतसँग चाहिँ?
सर्वप्रथम नमस्ते। अहिले खुसी बहिनीले भने जस्तै अब आजको यो मात्रै सिर्जनामा होइन, मलाई चाहिँ खास म पेसाले वकिल भए पनि गीत सङ्गीतलाई असाध्यै माया गर्ने भएको नाताले गर्दा श्रद्धेय बद्रि पङ्गेनीज्यूसँग रमेश विजी हाम्रो वरिष्ठ सर्जक हुनुहुन्छ, उहाँ मार्फत म जोडिन पुगेँ।
र आजभन्दा 3 वर्ष पहिलाबाट नै हो मैले उहाँको मेन मैले यो फिल्डमा गीतहरूमा खेल्ने मैले अवसर पाएको पनि उहाँको सुरुकै गीत भाइले बोलायो भन्ने मेरो चाहिँ जुन पहिलो एल्बम थियो त्यसबाट नै हो मैले चाहिँ सुरु गरेको। र प्रत्येक वर्ष हामीहरूले चाहिँ 3 वर्ष भयो लगातार हामीहरूले चाहिँ एक दुईवटा एक दुईवटा कोसेलीहरू पस्किने गरेका थियौँ। अनि यो तिजमा पनि उहाँले चाहिँ यस्तो यस्तो एउटा चाहिँ कथावस्तुको एउटा गीत छ गरौँ भन्ने कुरा आयो। अनि शब्द वरिष्ठ सर्जक रमेश विजीज्यूको रहेछ। अनि गीतको सबै बुझ्दाखेरि हेर्दाखेरि राम्रो पनि लाग्यो र त्यसरी चाहिँ हामीहरू अगाडि बढिरहेछौँ। आशा छ अझ पनि मैले बद्री पङ्गेनीज्यूको चाहिँ सिर्जनाहरूमा यथेष्ट मलाई मिल्ने जति भूमिकाको अथवा मलाई मिल्ने जति भूमिकामा चाहिँ उहाँबाट चाहिँ मैले चाहिँ आश गरेको छु र मैले पाउँछु जस्तो पनि लाग्छ।
आज त तपाईँ लास्टै खुसी हुनुहुन्छ होला के, किन भन्नु न?
खुसी नै नजिक हुनुहुन्छ मेरो।
त्यो त छँदैछ, उहाँको श्रीमान के तपाईँ।
हजुर, पहिलो कुरा म खुसी हुनुको कारण अब मेरो श्रीमती आजलाई खुसी हुनुहुन्छ होइन, श्रीमती खुसी, श्रीमतीको नाम खुसी भयो, त्यसपछि म झन् खुसी छु। ल हेर्नु होला अलिअलि मेरो
के गर्ने,
रियलमा चाहिँ होइन नि,
फेरि अझ खुसी मात्रै होइन, मलाई गर्मी पनि भइरहेछ, फेरि यहाँ पसिना आइरहेछ।
के गर्ने, पैसा मेरो डुबिरहेको छ, उहाँहरू अब खुसी
होइन, यो चाहिँ डुब्दैन है, यो सिर्जना डुब्दैन है, किनभने पहिलो कुरा खुसी बहिनी हुनुहुन्छ होइन, अब हामी सबै खुसी छौँ, अब सबै टिम नै खुसी छ होइन।
है।
अब यो चाहिँ एकदम राम्रो सिर्जना छ, यसमा चाहिँ मैले आग्रह गरेँ यो कुनै हालतमा पनि हजुर डुब्नुहुन्न, अब हामी डुबाउँदैनौँ, हामी उतार्छौँ।
मलाई एउटा विश्वास त्यो पनि छ, किनभने जस्तो मैले खुसी बहिनीले एउटा सायद सुशान्त केसीको एउटा गीत होला, उहाँले 50वटा भन्दा बढी बनाउनु भएको छ कि टिकटक, अनि त्यो सबै उहाँले बनाएको टिकटकहरूमा उत्तिकै राम्रो प्रतिक्रियाहरू, त्यत्तिकै राम्रो लाइक आइराखेको छ।
डुब्न पनि भएन
यसमा त आफै अभिनय गरेकोमा त उहाँले झन् बढी गर्नुहुन्छ भन्ने एउटा विश्वास छ। र उहाँ पनि अब हाम्रो वकिल साहब पनि प्रचार प्रसार गर्नमा माहिर हुनुहुन्छ, उहाँ हरेस खानुहुन्न कि
पेसाले वकिल। अनि
त्यो भयो, उहाँहरू दुईजनाले गीत चलाउनुहुन्छ भन्ने विश्वास छ। तथापि गीत त्यस्तो नराम्रो छैन, शब्द एकदमै राम्रो छ, सङ्गीत राम्रो छ। अब मैले आफ्नो ठाउँबाट कति गाउन सकेको छु त्यो फरक कुरा हो। अनि मनमाया वाइबा बहिनी जो अत्यन्तै लोकप्रिय गायिका हुनुहुन्छ, उहाँ र मैले गाएको छौँ, त्यसले गर्दा मलाई विश्वास छ यो गीत मन पराउनु हुनेछ।
दाइ अझै रमाइलो प्रसङ्गतिर जान्छु म। सम्बन्धले उहाँ साली, अनि उहाँ के पर्नुभयो आजलाई?
होइन यस्तो छ, अब नढाँटी भन्नुपर्दाखेरि साली त मैले साली पर्छ मात्रै भने भट्टराईको नाताले उहाँ बहिनी हो मेरो, अब बहिनी ज्वाइँ नै भन्नु पर्ला आजलाई होइन।
आजको लागि चाहिँ।
तपाईँले खोजेकै त्यही हो होइन?
यो क्यामेराभित्र मात्रै हो है फेरि।
अनि अब यो अघिल्लो गीत रचनासँग गाउनुभएको गीतलाई पनि अलिकति थोरै जोडौँ न। अघि लगानी डुबिहाल्यो भन्नुभएको थियो होइन, लगानी मेरो हो भन्नुभयो नि त आजको गीतमा, त्यो गीतमा पनि हजुरकै लगानी थियो होइन।
मेरै हो कसले गीत
पालपाली कान्छो र झापाली कान्छी, दाइ के कतिको चित्त बुझाएको छ तपाईँलाई?
होइन? राम्रो एकदम। मलाई सबैभन्दा त्यो गीतमा चाहिँ रचना रिमालको एउटा सक्रियता, एउटा गीतप्रतिको माया, बहिनीले प्रचार प्रसार गरिराखेको छ, प्रमोसनको लागि चाहिँ एकदमै खटिराखेको छ। अहिले भर्खरै पनि कुरा भएको थियो, त्यसले गर्दाखेरि कलाकारमा त्यो चाहिँ हुनुपर्छ के। त्यस कारण म रचना रिमाल एकदमै एकदमै राम्रो। त्यस्तै गरी अब हाम्रो रविना भण्डारी बहिनी यति धेरै उसले प्रयास गरिराखेको छ। अब शङ्कर ज्वाइँ साहबले एकदमै राम्रो भिडियो बनाउनु भएको छ, मलाई डुबाउने आफ्नो ठाउँमा छ होइन, तर
दाइले हेर्दै हुनुहुन्छ यो पक्कै।
ज्वाइँ हो जे भने के फरक पर्छ त, रिसायो निशा बहिनी फिर्ता ल्याइदिन्छु के हुन्छ
अमेरिका जाँदै हुनुहुन्छ अनि फेरि त्यहाँ बस्ने बास नपाउनु होला नि दाइको त।
त्यस्तो त्यति साह्रो त हुनुहुन्न उहाँ, फेरि उहाँ जे भने रिसाउनुहुन्न। त्यसले गर्दाखेरि त्यो गीत अहिले राम्रो, पछिल्लो समय राम्रो भइरहेको छ। यो अरूभन्दा पनि यो के अरे मैमा झौला जुठा भाँडा भात पनि पकाउला, ठुस्सा ठुस्सा पर्छौ तिमी हाँसेरै फकाउला, चुरा पोते ऐना सारी नयाँ नयाँ लाउली मेरी माया, ए सारी नयाँ नयाँ लाउली मेरी माया, पालपाली कान्छोसँग जाने हो कि होइन, पालपाली कान्छोसँग जाने हो कि होइन। यो चाहिँ राम्रै भइरहेछ।
अहिले पछिल्लो समयमा यतिको माया पाउनु भनेको पनि एकदम ठुलो कुरा हो होइन। यसपालि त्यति धेरै खासै त्यसका गीतहरूको भ्यू छ जस्तो मलाई लाग्दैन। दाइलाई के लाग्छ?
सही भन्नुभयो, एकदम। अहिले पत्रकारकै जस्तो कुरा गर्नुभयो।
ए हजुर, अघिसम्म चाहिँ के कुरा?
अहिलेसम्म युट्युबर।
ठिक छ, यो रमाइलो कुराकानीसँगै अब थोरै म खुसीजीसँग जोडिन्छु।
टिकटकमा एकदमै तपाईँ हाँसिराख्नुहुन्छ होइन, जे कुरालाई पनि सजिलै पचाउनुहुन्छ। हाँसिराख्ने मान्छेको मनभित्र पनि धेरै पीडा हुन्छ भन्छन् नि।
पीडा त अब सबै मान्छेको मनमा हुन्छ होला होइन, हाँस्नेको मात्रै होइन। अब त्यही पनि यस्तो लाग्छ मलाई चाहिँ, अब पब्लिक फेस भइसकेपछि जे भए नि कि त सोसल मिडिया नै चलाउनु भएन, यदि चलाइसकेपछि राम्रो नराम्रो दुवै कुरालाई सहन सक्ने हुनुपर्छ जस्तो लाग्छ एक कुरा।
ओ my God, खतरा छ भाइ त।
अनि अर्को कुरा भनेको चाहिँ पब्लिकमा पोस्ट भइसकेपछि मान्छेहरूले आफ्नो थट ब्याक त गर्न पाउनुहुन्छ जस्तो लाग्छ जहाँसम्म। अब त्यसलाई चाहिँ कसरी लिने आफूमा भर पर्ने कुरा हो, राम्रोलाई मात्रै लिने, नराम्रोलाई लिनुपर्छ भन्ने जबरजस्ती त छैन नि त। हो, त्यही भएर चाहिँ म चाहिँ एकदम इजिली नै लिन्छु त्यस्तो कुराहरूलाई। अनि त्यही हो।
कमेन्टहरू पनि आउँछन् तपाईँलाई, पोजिटिभ पनि आउँछन्, कतिले एप्रिसिएट गर्नुहुन्छ, कतिले एप्रिसिएट गर्नुहुन्न होइन। त्यो कमेन्टहरू चाहिँ कतिको हेर्नुहुन्छ र नेगेटिभ कमेन्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ? पोजिटिभ त पोजिटिभ नै भइहाल्यो होइन, विशेष गरेर नेगेटिभ कमेन्टहरू।
म कमेन्टहरू पनि सबै त हेरेर सम्भव पनि हुँदैन, धेरै भएपछि त हल्का हल्का त हेरिन्छ, तर हेरे पनि म किनकि उसलाई मेरो वेमा राखेर भन्दा नि म उसको वेमा बसेर चाहिँ हेर्ने गर्छु क्या। जसले जति भ्याउँछ आफ्नो स्मरण शक्ति जति छ त्यति नै बोल्ने त हो नि, जति भ्याइन्छ त्यति नै। अनि त्यो भयो भने आफ्नो वेमा राख्यो भने चाहिँ त्यो 100% गलत नै भइहाल्छ, उसको वेमा बस्यो भने चाहिँ ठिकै हुन्छ। म चाहिँ त्यही भएर सहजै लिन्छु, त्यस्तो नराम्रो लाग्दैन। मान्छेहरूको आफ्नो आफ्नो थटहरू व्यक्त गर्न पाउनुहुन्छ मैले पब्लिकमा पोस्ट गरिसकेपछि, त्यही हो।
हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
हामी फ्यामिलीमा त टन्नै छौँ, नभनौँ होला,
होइन, भन्न मिल्नेसम्म भन्नु न।
भन्न मिल्ने त पब्लिकले देखिहाल्नु भएको छ, उहाँहरूले आफै बुझेर कमेन्ट गरिहाल्नुहुन्छ।
हो, फेरि केही कुराहरू झुट बोल्नु भएको रहेछ भने तपाईँले यो कुरा चाहिँ झुट बोल्नु भएको छ है भनेर कमेन्ट गर्नु होला होइन।
होइन, म एक त झुटो बोल्दै बोल्दिनँ, म एक त जे हो त्यही नै बोलिहाल्छु, त्यसले गर्दा कति गाली पनि पाइँदो रहेछ। कति कुराहरूलाई चाहिँ दबाउन सक्यो भने चाहिँ माया पाइन्छ नि त। त्यो चाहिँ राम्रो नराम्रो दुवै पाटालाई चाहिँ मैले फ्ल्यास आउट गरिहाल्छु, त्यसले गर्दा चाहिँ गाली पनि खान्छु अहिले।
भनेको हो, एकदमै तपाईँ राम्रो कुरालाई पनि प्रस्तुत गर्नुहुन्छ र कहिलेकाहीँ आफ्नो पर्सनल्ली कुराहरूलाई पनि तपाईँले पब्लिक गरिदिनुहुन्छ कि त्यो चिजहरू चाहिँ किन गर्नुहुन्छ?
यस्तो हो, मान्छेले म जे हो त्यही भएर मलाई चिन्नुहोस् भन्ने लाग्छ कि मलाई चाहिँ मेरो गलत पाटाहरू छुपाएर म राम्रो बनेर चिनिनु भन्दा पनि म भित्र जे छ राम्रो नराम्रो दुवै कुरा चाहिँ निस्कियोस् न त। मेरो असली साथी फ्यान हो भने चाहिँ उहाँहरूले मेरो दुवै पाटालाई एक्सेप्ट गरिहाल्नुहुन्छ। अब मलाई चाहिँ त्यस्तो गलत ढाकेर सही मात्रै देखाउनु चाहिँ उचित लाग्दैन। म गलत पनि छु, कता कता गलत पनि देखिन्छु।
छोरी मान्छे भएर यस्तो ओपनली यस्तो गरिदिने खुसीजी भन्ने खालको कमेन्टहरू पनि आउँछ नि, ती कमेन्टहरूलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ? अलिक भनेको तपाईँ भने नि जे हो तपाईँ आफू त्यसरी नै प्रस्तुत हुनुहुन्छ होइन, तर त्यहाँ कमेन्ट गर्नु छोरी मान्छे भएर पनि यस्तो भन्ने खालको कमेन्टहरू आउँछ नि त।
हजुर, त्यस्तो त एकदम धेरै नै आउँछ। मलाई चाहिँ त्यस्तो लाग्दैन। आफूले गलत चाहिँ गर्न भएन, आफ्नो फ्रिडमले जिउन चाहिँ पाउनुपर्छ जस्तो लाग्छ।
एकदमै। अब हामी थोरै वकिल साहबसँग पनि जोड्यौँ है। अब अहिले कानुनका कुराहरू पनि थोरै जोडौँ न दाइ।
Please please.
अहिले सामाजिक सञ्जालमा अब यी धेरै कुराहरू आइरहेछन् होइन। अब तपाईँ वकिल भएको हिसाबले चाहिँ बहुविवाह गर्न पाउने कानुन ल्याउने अरे के होइन, अब आइसकेको त छैन तर ल्याउनुपर्छ भन्ने अब त्यो म्यासेजहरू धेरै देखिरहेको छौँ। दाइ चाहिँ यो कुरामा समर्थन हुनुहुन्छ कि असमर्थन हुनुहुन्छ?
सर्वप्रथम त यो राज्यले ल्याउने कुराहरू हो होइन, यो खास वकिल विशेषले अथवा व्यक्ति विशेषले ल्याएको कुरा होइन, राज्य संयन्त्रबाट चाहिँ एउटा नीति नियम बनेर आउने कुराहरू हो। त्यो कारणले गर्दा यो चाहिँ एउटा अहिले खुसीलीजीले भने जस्तै अब लाइफको फ्रिडमको लागि चाहिँ अब त्यो कति अब यसमा हरेकको दुईवटा थट हुन्छ होइन, एउटा नेगेटिभ पोजिटिभ दुइटै छ। र हामीहरूले चाहिँ अब एउटा चाहिँ वकिल भएको नाताले अब यसैमा पनि बहस गर्ने विषयमा चाहिँ कसैले अब पोजिटिभ पक्षबाट गर्नु होला, कसैले नेगेटिभ गर्नु होला, तर जहाँसम्म लाग्छ म हिजोसम्म चाहिँ यसको विरुद्धमा थिएँ, आज त सपोर्ट गर्नु पर्ला जस्तो भइसक्यो।
हजुर, किन त्यो किन
किन ल्याउनु सोचेको?
उहाँकै लागि सोच्नुको कारण के हो होइन?
हिजोसम्म बरु के थियो होइन, आजबाट त्यसको पक्षै खोल्नु पर्ला जस्तो लागिसक्यो मलाई।
खुसीजीलाई नै देखिसके पछाडि चाहिँ बहुविवाह गर्नुपर्छ भन्ने पक्षतिर तपाईँ लाग्नुभयो।
ठ्याक्कै त्यसो तोकेर त नभनौँ होइन, त्यो अब उहाँलाई नै देखेर भन्न भन्दा जे होस् चाहिँ त्यो गर्नु पाउनुपर्छ जस्तो लाग्न थाल्यो मलाई पनि। त्यो अब एउटा चाहिँ बहसको विषय छ, अझ त्यो सबै क्लियर त भइसकेको छैन होइन, अब केही आउला त्यसको फिडब्याक अथवा यसको रिजल्ट त पक्का आउँछ अब फिल्डमा आइसकेपछि होइन। अब राज्यले गर्ने कुराहरू हो होइन, कतिपय कुराहरू चाहिँ राज्यले उचित ठान्यो भने अथवा चाहिँ सबै संवैधानिक रूपमा उचित ठान्यो भने आउला पनि।
त्यसको बारेमा त अब मैले अहिले जुन कुरा गरेँ त्यो एकदम मैले चाहिँ मेरो पर्सनल्ली जोकको रूपबाट गरेँ हो, मेरो चाहिँ ओपिनियन, मेरो चाहिँ यो एडभोकेसीको रूपबाट चाहिँ मैले गरेको नि होइन है, प्लिज। किनभने त्यो हाम्रो लेभलको अथवा हाम्रो तब्काबाट पनि हुने चिज होइन त्यो। अब बस चल्यो भने त्यसको पक्ष विपक्षमा बहस गर्ने कुरा एउटा पक्ष रह्यो।
तपाईँ पक्ष विपक्ष केमा हुनुहुन्छ यति चाहिँ भनिदिनु दाइ, भन्न त पाएँ अघि, अहिले म त पोल खोलिदिन्छु है।
होइन, त्योभन्दा नि यस्तो छ, पोल त अब के छ भने स्पेसली भन्नुपर्दा एउटा भनौँ न अब विदेशमा पनि चलेको कुरा हो त्यो होइन। अब बिस्तारै बिस्तारै हरेक हाम्रो चाहिँ भनौँ न अब हरेक क्षेत्रमा पश्चिमाहरूबाट नै भनौँ न त्यो हरेक ऐन कानुनहरू अथवा फ्रिडमका कुराहरू विभिन्न देशहरूबाट आउने क्रममा चाहिँ अब अधिकांश देशहरूमा त्यो भएको पनि छ र त्यसलाई चाहिँ अब त्यो बाध्यकारी पनि होइन होइन। त्यो ऐन आउँदैमा अथवा त्यो चाहिँ कानुन आउँदैमा त्यसलाई बाध्य भएर प्रत्येकले चाहिँ त्यो गर्नैपर्छ भन्ने छैन। तर जहाँसम्म लाग्छ यो चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा हो। यसको चाहिँ पक्षपोषण गर्ने पक्षमा अथवा पक्षमा मैले चाहिँ म जाहेर गर्छु एक किसिमले चाहिँ भन्दाखेरि आजको अवस्थामा
पक्षमा दाइ किन
पक्षमा होइन, यस्तो त किन भन्ने नै छैन नि होइन। अब व्यक्तिगत एउटा चाहिँ थर्डको कुरा हो कतिपय कुराहरू होइन। अब यो पाउनुपर्छ, कतिपय देशमा चाहिँ त्यो चलेको पनि छ, भएको पनि छ र हरेक कुरा होइन त्यो होइन, बाहिर देशको मात्रै कुरा होइन नि, हरेक कुराको।
बाहिरी देशका कुरा नगरौँ न दाइ, हाम्रो देशको कुरा गरौँ न।
जस्तै अहिले भनौँ न रेड लाइट एरियाका कुरा संसद भवनका कुराहरू आइसक्यो नि त। संसद भवनमा रेड लाइटको बारेमा बहसका कुराहरू आइसके, किनभने त्यो चाहिँ एकदम स्याडोमा राखेर तिन चारवटा चाहिँ एउटा चाहिँ सम्बन्ध कायम गरेका कतिपय मान्छेहरू अहिले पनि देखिन्छन्। कमसेकम त्यस्तो हो भने खुल्लम खुल्ला रूपमा होस् न, त्यो दुइटैको पक्षको चाहिँ अथवा दुवै परिवारको चाहिँ एउटा चाहिँ राम्रो समायोजन बन्छ नि त। त्यस्तो भयो भने अहिले पनि हामीले कतिपय अवस्थामा देखेका छौँ भने घरवाली बाहरवाली भने जस्तो चाहिँ दुई चारवटा चाहिँ बाहिर राखेर पनि त छोरा मान्छेहरू अथवा लेडिजहरू चाहिँ हिँडेको बसेको पनि देखिएको छ होइन। त्यो हिसाबले चाहिँ बाहिरलाई नै हेर्नुपर्छ, नजिरहरू अथवा चाहिँ कानुनहरू भनेको बाहिरलाई नै हेरेर अथवा अन्तर्राष्ट्रिय रूपबाट पनि हेरेर चाहिँ त्यसलाई जस्टिफाई गर्ने कुराहरू हो।
भनेपछि तपाईँ बहुविवाह गर्ने पक्षतिरै हुनुहुन्छ?
गर्ने पक्षमा म चाहिँ छैन, तर यो कानुनको पक्षमा, कानुनको
चाहिँ गर्थ्यो भने
त्यो बहुविवाह गर्ने पक्षमा त म किन छैन भने अब यो मेरो उमेर पनि होइन होइन, त्यो होला नहोला, तर चाहिँ जहाँसम्म लाग्छ चाहिँ यसको चाहिँ यसलाई व्यक्तिले आफूले चाहिँ सोचेर विवेक पुर्याएर चाहिँ यसलाई चाहिँ सही के हो गलत के हो भन्ने कुरा चाहिँ मान्छे आफ्नोमा डिपेन्ड हुने तरिकाले छोडिदिएर यसलाई चाहिँ खुल्ला रूपमा चाहिँ बहस हुन दिनुपर्छ। यसको पक्ष विपक्षमा चाहिँ आन्दोलन गर्ने अथवा चाहिँ अनसन बस्ने अथवा दुनियाँ कुराहरू गरेर यसलाई चाहिँ छायामा पार्न पाइन्छ जस्तो मलाई लाग्दैन, किनभने यो स्वतन्त्र कुरा पनि जोडिएको छ यसमा, यो संवैधानिक एउटा नैसर्गिक अधिकारभित्र पनि पर्छ।
बद्रि दादा के भन्नुहुन्छ हजुर यो विषयमा?
यस्तो छ, अब यो पहिलो कुरा त मलाई राज्यले बहुविवाह गर्न पाउने व्यवस्था लागू गर्छ जस्तो मलाई लाग्दैन। र अर्को चाहिँ के छ भने अब अन्तर्राष्ट्रिय स्तरमै पनि अब वकिल साहबले भने जस्तो कतिपय ठाउँमा होला, तर यो बढ्दो रूपमा छैन, घट्दो रूपमा छ। अब धेरै जसो विकसित देशमा त अब यो बहुविवाहको प्रथा नै छैन। अब यहाँनिर बहुविवाह भन्दा पनि समस्या कहाँनिर हो भने अवैध रूपमा जन्मेका बालबालिकाहरूको पहिचानको विषय मेन समस्याको विषय हो र यही विषयलाई सम्बोधन गर्ने सिलसिलामा यी कुराहरू अहिले चर्चामा आइरहेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब यसका अरू धेरै उपायहरू हुन सक्छन्। त्यस्ता किसिमका बालबालिकाहरूलाई बालबालिकाहरूको पहिचानको विषयमा, तिनीहरूको चाहिँ एउटा मौलिक हक अधिकारको विषयमा छुट्टै किसिमको ऐन कानुनहरू ल्याउन सकिएला, त्यसका अरू बाटाहरू खोज्न सकिएलान् र त्यसको चाहिँ समाधान भनेको बहुविवाह नै हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि अहिले जति पनि यो चर्चामा आइराखेको छ, अहिले नै आइसक्यो, लागु नै भइसक्यो भनेर केही मान्छेहरू दोस्रो बिहे गर्ने तम्सिसकेका छन्, त्यो गलत हो, त्यो आइसकेका छैन। अब ठिक छ, बहुविवाहले नै यो समस्याको समाधान हुन्छ भने किन पुरुषले मात्रै चाहिँ दुईवटा बिहे गर्न पाउने ल्याउने, महिलाले पनि दुईवटा बिहे गर्न ल्याउँदा भइगयो होइन, बराबर हुन्छ।
हो ल्याउनु पर्यो वकिल साहब।
त्यसो भने बहुविवाहको कानुन ल्याउने नै हो भने महिला पुरुष दुवैले दुईवटा विवाह गर्न पाउने भन्ने ल्याउनु पर्यो। अब होइन भने पुरुषले मात्रै दुईवटा विवाह गर्न ल्याउने चाहिँ वकिल साहब सरी, मान्दिनँ म त।
ल पाएछ कि महिला पुरुष दुवैले पाउनु पर्यो, होइन भने कसैले नै पाउनु भएन। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म त यसको विषयमा खासै नबोलौँ, यो सम्भव पनि छैन, यो हुँदै नभएको कुरालाई यो चाहिँ गलत भ्रम फैलाए जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म पनि। त्यही हो।
टिकटकमा आफूसँगै आफ्नो छोराहरूको फोटो राख्नुहुन्छ, आफ्नो सन्तानको फोटो राख्नुहुन्छ, भिडियोजहरू राख्नुहुन्छ, तर श्रीमानको चाहिँ देखिँदैन कि हजुरको,
यहाँ शिरमा हुनुहुन्छ नि त, देखिहाल्नु भने।
होइन?
होइन, आफ्नो मान्छेलाई अब यस्तो छ अहिलेको यो उसमा चाहिँ सर्वत्र मात्रामा के भन्छ यसलाई होइन, हेर्दाखेरि चाहिँ अब आफ्नो मान्छेलाई आफैले जोगाउनुपर्छ होइन।
यति राम्री मान्छेको श्रीमान कस्तो हुनुहुन्छ होला भन्ने हुन्छ।
कतिपय चाहिँ म यस्तो कुरामा पनि विश्वस्त छु कि नजर लाग्छ भन्ने कुरामा पनि विश्वस्त मान्छु म चाहिँ होइन। कतिपय सम्बन्धहरू चाहिँ नजरले गर्दा पनि टुटिने छुट्टिने हुन्छ, अनि पब्लिकलाई देखाउँदा मात्रै आफ्नो मान्छे हुन्छ, नदेखाउँदा हुन्छ भन्ने छैन। आफ्नो मान्छे आफूसँगै हुन्छ, आफूलाई साथ सपोर्ट दिनुभएको छ भने त्योभन्दा ठुलो कुरो केही पनि होइन।
बराबर भन्यो। अब तपाईँले ज्वाइँ साहब लुकाउनु भयो होइन, अथवा तपाईँको बुढा लुकाउनु भयो, एलिनाले आफ्नो बोयफ्रेन्ड लुकायो, बराबर
हजुर कहाँ लुकाएँ मैले?
बराबर बराबर त हो नि, नत्र खोइ त देखाएको अहिलेसम्म।
नभएको बोयफ्रेन्ड कहाँबाट देखाउनु मैले?
बुढी भइसक्यो अहिलेसम्म बोयफ्रेन्ड हुँदैन नछैने कुरा गर्छ। खालि कलाकारलाई मात्रै अन्डर सन्डर सोधेको छ, विवादमा पारेको छ, गाली खुवाएको छ, आफ्नो चाहिँ लुकाएको छ, लुकाएको छ, हामीलाई थाहा छैन।
को भन्नु त ल?
छ कोही छ, पक्कै पनि छ नि।
छैन के?
अनि लुकाउने, आफ्नो लुकाउने, अरूको खोज्दै हिँड्ने। पत्रकारहरू कस्तो रिस उठ्छ भने हो भने क्या। मेरो गीतको कुरा गरौँ न, मेरो गीतको कुरा गरौँ।
कहिलेको रिस पेखा तपाईँले हो?
अनि यो कस्तो भइदियो भने
दाइ बजेट कति लाग्यो ल? बजेट
अब खालि बजेटकै कुरा, कि बजेट सोधेको छ कि बोयफ्रेन्ड सोधेको छ कि गर्लफ्रेन्ड सोधेको छ, त्यो
म त्यो सोधेकै छैन हजुरलाई त।
होइन, उता सोध्नु भयो नि त। ठिक छ, अब यस्तो छ बजेटको कुरा त अब अलि ठिकै मूल्यमा के अरे बजेटमा गरौँ भनेर हामी प्रयास गरिरहेका छौँ। यसको लागि मैले अब उहाँहरू बहिनी ज्वाइँ दुवै, बहिनी ज्वाइँ भन्न के अरे खुसी बहिनी, अब हाम्रो वकिल साहब दुवैजनालाई मैले रिक्वेस्ट पनि गरेको छु, उहाँले चित्त नदुखाउनुहोस् है, यतिसम्म छ बजेट भनेरै मैले गरेको छु। त्यसले गर्दाखेरि बजेट
गीत कहिले आउँछ दाइ? तिज त अब आइसक्यो,
अब चाँडै नै आउँछ। अब आज सुटिङ सकिन्छ, एक दुई दिनमा हामी चाहिँ यसलाई रिलिज गर्छौँ।
सुन्न मिल्छ थोरै?
अहिले नसुनाउ न, तपाईँले यो गएर एकदम हतार हुन्छ तपाईँलाई यो रिलिज गर्न, फेरि न्युज पठाउन, अहिले नसुनाऊ, अनि तपाईँले सुनिदिनुहोस्। अनि गीत चाहिँ के छ भने एउटा बुढाबुढी बिचको एउटा शब्द चाहिँ म भन्छु।
बोल्नु भन्नु ओके ल।
श्रीमानले के भन्छ भने, जुत्ता मोजा नभेटेर अफिस जान ढिलो भयो, हिजोको भात काँचो भयो आज गिलो भयो। श्रीमती माइत गएको हुन्छ। अनि श्रीमतीले के भन्छन् भने, जुत्ताले र मोजाले चियाले र पानीले कति हैरान भइछ बुढा तिम्रो बानीले। भनेको एउटा यो परिवारभित्र श्रीमान श्रीमती बिचको चाहिँ घटनाहरूलाई यसमा समेटिएको छ। अझ खास गरी सबैको परिवारमा श्रीमतीलाई अलिक बढी कामहरू लगाउने होइन, साना साना कामहरू हेर्दाखेरि केही होइन जस्तो, तर साह्रै साना झिनापसिना कामहरूमाबाट पनि श्रीमतीलाई चाहिँ दुःख दिने कामहरू श्रीमानहरूले गर्नुहुन्छ। त्यसो कारण
श्रीमानहरूले।
यस्तो चाहिँ गर्नु हुँदैन भन्ने टाइपको पनि छ।
ओके, पक्कै पनि बद्री पंगेनी अफिसियल युट्युब च्यानलबाटै आउँदैछ यो गीत।
हजुर हजुर,
सुन्न हेर्न एकदम आतुर हुनुहुन्छ हाम्रो दर्शकहरू होइन, आइसके पछाडि।
thank you, thank you so much, thank you.
दाइ अब एउटा अर्को खुसीको कुरा जोड्छु म, अमेरिका जाँदै हुनुहुन्छ हजुर, कति दिनको बसाइरहनेछ हजुरको?
हजुर, ए हजुर, 2-2.5 महिना हुन्छ। हामी अहिले अगस्त सेप्टेम्बर अक्टोबरको 22मा फर्किन्छौँ।
ए भनेको 2 महिना जति बस्नुहुन्छ।
2 महिना हजुर।
अब दर्शकहरूलाई अर्को के भ्रम हुन सक्ला भने अब के थाहा उतै अमेरिकातिरै बस्न जानु लाग्नु भएको हो कि भन्ने भ्रम पनि हुन सक्ला। धेरै कलाकारहरू उतै हुनुहुन्छ, धेरै कलाकारहरूसँग अग्रज कलाकारहरूसँग तपाईँको भेटघाट पनि पक्कै होला होइन, एउटा जम्बो टोली नै जाँदै हुनुहुन्छ। अमेरिकावासीहरूलाई चाहिँ के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि त्यो त इम्पोसिबल, त्यो कुरा त म सार्वजनिक रूपमै भन्छु, यदि म अमेरिका बसेँ भने नेपालमा भएको सारा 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 मेरो सम्पत्ति जति सबै बहिनीको नाममा।
दाइ उतै गएर बस्नु है।
होइन होइन, मैले त्यो कहिले पनि कल्पना पनि नगरेको कुरा हो।
यसलाई रेकर्ड गरेर यसलाई पकाइ नै राख्नु पऱ्यो है।
म एकदमै कल्पना पनि गरेको छैन।
कल्पना पनि
म नेपालभन्दा बाहिर बस्छु भन्ने मैले कहिले कल्पना पनि गरेको छैन, सपनामा पनि सोचेको छैन।
भाउजू त्यहीँ तल हुनुहुन्छ कि?
त्यसकारण त्यो कुरा चाहिँ नसोच्दा पनि हुन्छ। मलाई नेपाल नै रमाइलो लाग्छ। जसो दुःख सुख यताउति बरु कतिपय ठाउँमा चाहिँ मैले के के सम्झौता गर्नुपर्छ म गर्ने, गाली खायो भने यहीँ खाने, माया पाए पनि यहीँ पाउने होइन। अब विभिन्न विभिन्न आरोप प्रत्यारोप पनि यहीँ सहने, तर नेपालमै बस्ने हो, विदेश बस्ने। म अमेरिका मात्र होइन, म संसारको कुनै पनि देशमा गएर बस्दिनँ, म नेपालमै बस्छु। बरु उस्तै परे पाल्पा रामपुर अझै रामपुरै बस्छु होला, काठमाडौँ बरु नबस्न सक्छु, तर नेपालमै बस्छु। एकदमै बुढाबुढी मजाले चाहिँ क्यारेक्टरमा डुब्नु भएको छ।
ए हजुर,
अनि बहिनी अलिकति नाच्नु पनि भएको छ होइन, थोरै।
त्यो
त्यो नाच्यो भने नि गाली खाइन्छ, नाच्न आउँदैन,
कथाले मागे अनुसारको।
टिकटक मात्रै चलाउन आउँदो रहेछ भन्नुहुन्छ फेरि दर्शकले।
एक्सप्रेसन दिनुहुन्छ नि त टिकटकतिर होइन, धेरै जस्तो।
होइन, नाच्न त म नाच्दिनँ, खासमा नाचेर भाइरल भएको त होइन म। अब खै केले दर्शकले मन पराइदिनु भयो, अब कतिले मन पराइदिनु भयो, कतिले मन पराउनु भएन, त्यही हो।
यो गीतको बोल चाहिँ के रहन्छ दाइ? के भन्यो भने चाहिँ टक्कै युट्युबमा सर्च गऱ्यौँ भने हामीले हेर्न सुन्न पाउँछौँ।
अब हामीले यसको बारेमा चाहिँ हाम्रो सर्जक रमेश विजीसँग सल्लाह गर्दैछौँ। अब अहिलेसम्म हामीले सुसाए बरिखे खोला राख्ने कि भन्ने छ होइन। अब हेरौँ, अझै टुङ्गो लागेको छैन अहिलेसम्म,
ठ्याक्कै कति दिन कुर्न पर्छ दाइ यो गीतको लागि? अब हामीले
4-5 दिन
अब हेर्दा त तिज त आइसक्यो, धेरै त छैन,
तिजै लागेको छैन।
लागिसक्यो त अब त।
लागे भए खै त्यो गीत चलेको
यो किन यस्तो यो वर्ष चाहिँ होइन साँच्चैकै के होइन, किन यस्तो यो
होइन। अलिकति अब यो वर्ष अलिकति सबैको चलेकै भनेको गीतहरू पनि जति भ्यू जानुपर्ने त्यति गइरहेको छैन होइन।
खडेरी लागेको छ कि छैन छैन।
जुन जति टिकटकमा हामी देखिरहेका छौँ त्यो अनुसार युट्युबमा गएर हेऱ्यो भने छैन। यो खै के भइरहेछ, बढी भयो होला, धेरै भयो होला।
ठिक छ, दर्शकहरूलाई फेरि पनि जानकारी गराइहालौँ, छिट्टै नै पङ्गेनी दाईको अफिसियल युट्युब च्यानलबाट नयाँ गीत आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्दै यो अमूल्य समय
हेर्नु खुसी भट्टराई र भेष केसीज्यूले अभिनय गरेको गीत भन्नु पर्यो। अब मनमाया वाइबा र मैले गाएको त्यसलाई अलि तल राखौँ होइन।
होइन, कहाँ त्यो तल भने मिल्दैन नि।
अनि सबभन्दा पहिला सबैभन्दा माथि रमेश विजीज्यूको शब्द र गोविन्द पङ्गेनीको सङ्गीत भनेर राखौँ। त्यसपछि उहाँहरू दुईजनाको अभिनय राखौँ र मनमाया बहिनी र मैले गाएको छौँ। एकचोटि सबैले हेरिदिनु होला।
र आफैले के अरे बिहानी पङ्गीले डाइरेक्सन गर्दै हुनुहुन्छ छोरीले, हो दाइ? यो पनि खुलाउँ न।
होइन, त्यहाँ सपोर्ट मात्र, डाइरेक्सन होइन। डाइरेक्टर त हाम्रो स्मृति तिमिल्सिना हो, त्यहाँ गुरुआमा हो। बिहानी त त्यहाँ यसो बाटी हुन गएको होला नि त्यहाँ।
म भनिदिन्छु, म भनिदिन्छु।
अनि त्यो यो स्मृति पनि हुनुहुन्छ, सँगै उहाँ पनि हुनुहुन्छ, सपोर्ट गरिरहनु भएको छ। के डाइरेक्सनतिर अब लगाउने हो कि के छ सोच दाइ?
मलाई केही थाहा छैन। मलाई यो यस्तो कुराहरू त अब बच्चाको भविष्यको कुराहरू चाहिँ उनीहरूलाई के राम्रो लाग्छ त्यही गर्छन्।
हस्, thank you so much यो अमूल्य समयको लागि। यति नै
धन्यवाद, धन्यवाद,
हस्,
Thank
हस्,
धन्यवाद।
you.
धन्यवाद।